घरै गयो, घरै गयो, मेरो पुरै सबै नै गयो। होटल एभरेस्टमा चाहिँ अब जागिर खान्थेँ म। त्यहाँ चाहिँ दुःख गरेर चाहिँ 18-19 वर्ष जागिर खाइयो है। दुःख गरेर कमाएको पैसा सन्चेको उपादान सबै के अरे ल्याएर त्यहीँ हालियो। त्यो स्वाट्टी पुरै गयो। अहिले आएर विस्थापित भयो। त्यो एक तल 3 कोठा हो। मेरो त्यो टाइममा 17-18 लाख लगानी भएको थियो। मेरो त कमाइ पनि त्यति नै हो, त्यति नै भएको नि, त्यो सिद्धियो। अहिले अब पानीपुरी चटपटी भयो नि बेच्ने, अब के अरे ज्यान पाल्ने बस्ने, यसो अलिअलि बिहान बेलुका खाएर बस्यो, केही छैन मेरो खास।
दुई तला घरै थियो सर हाम्रो, 7 वर्ष जति बस्यो सर। अहिले पहिरो लगाएको 3 वर्ष पुरा भएर 4 वर्ष हुन्छ साउनमा। साह्रै दुई तलाको नक्सा पास गरेको सर, घर चाहिँ दुई तला बनाएको सर, ढलानै गरेर बनाएको सर हामीले घर चाहिँ। अब यस्तो होला भने सोचेकै थिएन सर हामीले, के गर्ने सपना जस्तै भयो सर, के गर्नु घर। अब यहाँसम्मै उठाएको थियो हाम्रो घर, यहाँसम्मै थियो। अहिले चाहिँ हामीले अब यो तर बनाउने बेलामा चाहिँ उतासम्म पहिरोले लग्यो, अनि यतासम्म तान्न नमिलेर हामीले त्यहाँबाट जस्ता हाले बारेको। अहिले चाहिँ यो चाहिँ यसपालि लगाएको सर यो वाल। अनि अलिकति यहीँसम्म थियो हाम्रो जग पहिला, अनि टोइलेट चाहिँ यहाँ थियो सर हाम्रो। ढलान घर दुई तला बनाएर पनि यहाँ हाम्रो कुखुराको खोर थियो सर, छुट्टै कुखुरा पालिरहेको थिएँ मैले, 60-70 वटा कुखुरा पालिरहेको थिएँ। सुरुमा आयो सर, अब यो टोइलेट लग्यो सुरुमै, यहाँ रुख थियो एउटा, रुख पनि लग्यो। रुख लाँदा बित्तिकै टोइलेट तान्यो, टोइलेट तानेर यो कुखुराको खोर सट्टै तान्यो सर। तान्दाखेरिमा घरै तान्न आयो जगसम्मै, उता पनि यता पनि, उताको घर ड्याङ्गा भत्केपछि यताबाट आयो सर। अनि पछि हाम्रो सबै लग्यो सर, हाम्रो अब केही छैन। त्यो चाहिँ त्यो दाईको चाहिँ ट्याङ्की हो सर, त्यो घर भत्किएको छ नि रामेछाप दाईको, शेरबहादुर दाई हो, श्रेष्ठ हुनुहुन्छ उहाँ। उहाँको ट्याङ्की चाहिँ घरभित्रै बनाउनु भएको थियो, ट्याङ्की गुल्टेर तल पुगेको सर उहाँको। हजुर, ट्याङ्की घर चाहिँ ड्याङ्गै लड्यो, ट्याङ्की चाहिँ बाँकी थियो, ट्याङ्की बाँकी भएको पछि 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 गर्दा गर्दै ट्याङ्की नै तल गएको सर।
म थिइनँ, मेरो छोरा बुहारी थियो त्यहाँ। अनि सामान आधीभन्दा बढी गयो, अलिअलि मात्रै निकाल्यो, गयो त्यहाँ, त्यो सबै गयो, त्यो व्यापार भयो। मेरो बच्चाहरू थियो दुइटा, अनि उनीहरू चाहिँ बाँच्नुलाई सफल बच्चा निस्किएको छैन। अनि अलिअलि सामान निस्क्यो, आधीभन्दा बढी चाहिँ गयो नि।
काठमाडौँ उपत्यका देशको राजधानी सहर। सहरमा उत्तम अवसर खोज्दै आउने धेरैले काठमाडौँलाई कर्मथलो बनाएका छन्। राष्ट्रिय जनगणना 2078 ले काठमाडौँ उपत्यकाको जनसङ्ख्या करिब 30 लाख पुगेको देखाएको छ। उपत्यकामा बसोबास गर्ने तर तथ्याङ्कमा नसमेटिएका जनसङ्ख्या योभन्दा धेरै छ। बढ्दो जनसङ्ख्यासँगै पछिल्ला केही वर्षमा उपत्यकाको सहरीकरण पनि तीव्र गतिमा बढेको छ। काठमाडौँमा आफ्नो घर हुनु प्रतिष्ठाको विषय बन्यो। सक्नेले मोटर बाटोमा, नभए मोटरसाइकल वा गोरेटो बाटो नै भए पनि भयो, तर एउटा घर त जसरी पनि चाहियो भन्ने मान्यताले बस्ती फैलिँदै गएका छन्। डिस्को काटेर होस् वा खाडी पुरेर बनेको होस्, खोला थुनेर बनेका हुन् वा डाँडा काटेर बनेका, ढल निकास होस् वा नहोस्, खानेपानी आओस् नआओस्, एक टुक्रा घर घरेडी त जोड्नै पर्यो। यस्तै रहर अनि बाध्यताले उपत्यकाका उर्वर जमिनमा घरहरू थपिँदै गएका छन्, फैलिँदै गएका छन्। खाई नखाई घाँस काटेर जम्मा गरेको रकमले उम्दा ठाउँमा घरेडी किन्न सकिन्न। यसो छेउकुनो सस्तो मस्तो हेर्नै पर्यो। सस्तो घरेडी खोज्नेमा गाउँघरबाट सहर पस्नेहरू मात्र छैनन्, भित्री सहरका बासिन्दा पनि उत्तिकै छन्। कम आम्दानी भएका तर परिवार विस्तारका कारण साँघुरो अनि कष्टकर बसोबास छोडेर केही खुल्ला ठाउँमा सर्न चाहनेहरू बिस्तारै भित्री सहरबाट निस्केर काठ क्षेत्रमा सर्न थालेका छन्। ललितपुर महानगरपालिकामा सफाईकर्मीको रूपमा काम गर्ने शङ्कर पौडे र उनकी श्रीमती माया देउला 10 वर्षअघि ललितपुरको लगनखेलबाट धापाखेलको पशुपति टोलमा बसाइसरेका थिए।
दुई तले पक्की घर बनाएर सुखसँग बस्न थालेका देउला दम्पतिको सुख धेरै साल टिकेन। ढलान घर पहिरोको चपेटामा पर्यो। उनका छिमेकी शेरबहादुर श्रेष्ठको परिवार यहाँबाट विस्थापित नै भए। देउला परिवार चाहिँ यही पहिरोको थाप्लोमा टिनको टहरो हालेर बसेको छ।
सोच्दै नसोचेको कुरा भयो। घर बनाएर पनि कति धेरै वर्ष बस्न नि पाइएन सर। घर फिन्सिङ गरेर पनि माथि तल पनि सर्ने, त्यही बेलामा पहिरो पनि आउने भयो सर। सन्चीकोषमा लोन लिएर बनाएको सर, 22-23 लाख लोन लिएर घर बनाएको। अब घर पनि पहिरो लग्यो सर। अब लोन मात्र तिर्न पर्छ सर। अब यहाँ त्यो बेलामै नगरपालिकाले अब यहाँ नक्सा पास नगरिदिएको भए हामीलाई बस्न हुँदैन त्यस्तो ठाउँमा भने भए नक्सा रोक गरिदिए भए हामीले घरै बनाउने थिएनौँ सर। अब घर बनाइसक्यो, बनाएपछि अन्त अब जग्गै छैन सर, हामी कहाँ जाने?
पहिरोको चपेटामा परेका यी दुवै घरहरू पालिकाबाट नक्सा पास गरेरै बनेका रहेछन्। नगर क्षेत्रका यी दुई घर पहिरोले लगेपछि छिमेकीहरूको मनमा चिसो पस्यो। पाटनको मूल सहरबाट धापाखेलमा बसाइ सरेका तुलसा बज्राचार्यले सरेको वर्ष दिनमै दुई छिमेकीको घर पहिरोले लगेको र त्यही पहिरो आफ्नो घरतर्फ बढ्दै गरेको देखेपछि तुलसाको निद्रा हराउन थालेको छ। केटाकेटी डराउन थालेका छन्।
यहाँ धापाखेल एरियामा चाहिँ पुरै यो 23 नम्बरदेखि 24 नम्बर वडासम्म माथिसम्म नै त्यस्तै नै तपाईँको धरापै छ होइन। बर्खायाममा अलिक ठुलो पानी पर्दाखेरि बच्चाहरू चाहिँ अलिक डराउने गर्छन्।
पहिरोले बारम्बार दुःख दिएपछि ललितपुर महानगरपालिकाले यसको विस्तृत भौगर्भिक अध्ययन गराएको छ। अध्ययन टोलीले त्यस क्षेत्रको पहिरो र सम्भावित जोखिमयुक्त ठाउँको अध्ययन गरेर प्रतिवेदन तयार गरेको छ।
हामीले यो वरिपरिको पहिरोको स्याम्पलहरू, माटोको स्याम्पलहरू लिएर त्यसलाई ल्याबमा परीक्षण पनि गऱ्यौँ। ल्याबमा लगेर परीक्षण गर्दाखेरि यहाँको सम्पूर्ण वरिपरिको एरियाहरूको माटो हेर्दाखेरि तह तहमा देखिएको छ माटो। क्लेको लेयर, सिल्टको लेयर अनि ग्राभलको लेयर पनि देख्छौँ। यहाँको अहिले देखेको माटो चाहिँ एकदमै पक्का देखे पनि एकदमै कडा खालको देखिन्छ, जुनको चाहिँ अहिले ढुङ्गा जस्तै बिहेभ गर्छ यसले अहिलेको अवस्थामा। तर पानी पर्दाखेरि पानीले एकदमै भिजेको अवस्थामा, हाम्रो टेक्निकल्ली भन्दाखेरि फुल्ली स्याचुरेटेड कन्डिसन भन्छ, त्यो कन्डिसनमा चाहिँ ठ्याक्कै हाम्रो त्यो दही बगे जसरी सल्ल बग्ने असो एकदमै हिलो नेचरको हुँदाखेरि, जस्तो यो अहिले देखेको यत्रो ठाडो भिर देखेको छ जुन अहिलेको अवस्थामा, यो अहिले एकदमै अहिले चाहिँ पानी परेको छैन नि, यो जमिन सुक्खा अवस्थामा चाहिँ ठाडो भिर छ। तर यही भिर पनि पानी परेर एकदमै फुल्ली स्याचुरेट भएको अवस्थामा यही भिर पनि अनस्टेबल हुन्छ कि यसले थेक्न सक्ने एउटा लेभलको स्लोप हुन्छ, जुनलाई चाहिँ हामीले ल्याबबाट परीक्षण गर्दाखेरि एउटा चाहिँ पानी परेको कन्डिसन र नपरेको कन्डिसनमा भन्छौँ। पानी परेको कन्डिसनमा एकदमै कम हुन्छ। जस्तो अहिले यिनीहरू हामीले लगेको माटोको परीक्षण गर्दाखेरि यिनीहरूले थेक्न सक्ने स्लोप भनेको 30 भन्दा मुनि नै छ। यत्तिकै पनि उनीहरूको त्यो हामीले भन्दाखेरि त्यो पानी जुन माटोभित्र छिर्छ नि, त्यो पानीले आफै प्रेसर बिल्डअप गर्छ क्या। त्यो हिसाबले चाहिँ हाम्रो फाइन्डिङ चाहिँ के रह्यो भन्दाखेरि यसमा पहिरो जानुको मुख्य कारण भनेको एउटा पानी देखियो। पानी चाहिँ एउटा पानी पर्दाखेरि यहीँबाट सोसिएर जाने पानी एक किसिमको पानी, साथसाथै माथि वरिपरिबाट बगेर जाने पानी दुई किसिमको पानी। तेस्रो किसिम भनेको चाहिँ हामीले अहिले देखेको स्ट्रक्चर छ। स्ट्रक्चर पनि यसलाई चाहिँ पूर्ण रूपमा काम गर्नलाई ब्याकफिलिङ हुनुपर्थ्यो, त्यो भइरहेको छैन, जसले गर्दाखेरि चाहिँ बगिरहेको पानी त्यहाँ गएर जम्मा हुन्छ। त्यो जम्मा भएको पानीले पनि पोखरीको जस्तो नेचर गर्ने भएर त्यसले पनि अर्को इन्फेक्ट गर्छ।
काठमाडौँ उपत्यका ताल सुकाएर बस्ती बसेको ठाउँ हुनाले यहाँको नरम तिग्रिनीबाट बनेको माटो बलियो हुने कुरै भएन। यस्तो माटोमा पानीको निकास व्यवस्थापन राम्रो हुन सकेन भने प्रकोप निम्तने कारक बन्न सक्छ। खास गरी काँठ क्षेत्रका टार परेका बस्तीहरू, जहाँ परम्परागत रूपमै घरायसी प्रयोगपछिका खेर फाल्ने पानी नजिकैको भिरालोमा लगेर विसर्जन गर्ने चलन छ। बढ्दो जनसङ्ख्यासँगै सहरीकरण पनि बढ्यो। आधुनिक जीवनशैलीले गर्दा पानीको खपत बढ्दो छ, तर त्यही अनुसारको व्यवस्थापन भने हुन सकेको छैन। ढलानयुक्त सिमेन्टका संरचनाहरू बढेपछि घरको छतदेखि आँगनसम्मका सबै पानी तत्काल निकासमा पुग्छन्।
जसले गर्दा दर्केर पानी पर्ने बित्तिकै भेलको रूपमा जम्मा हुन्छ र यही पानी नरम माटोले बनेको भिरालो ढिस्कोमा जम्मा भएर गलेपछि ओजन थेग्न सक्दैन र यसले पहिरोको रूप लिन्छ।
पहिला यी टारहरूमा खेतीयोग्य जमिन मात्रै थिए र खेतीपाती हुन्थ्यो, दुई चारवटा घरहरू मात्रै थिए। र अहिलेको अवस्थामा यी टारहरूमा जुन बस्ती विस्तारको क्रममा, सहरको चाहिँ विस्तारको क्रममा यी टारहरू सबैमा चाहिँ घरहरू बन्न थाले र यी टारका चाहिँ छेउछेउसम्म पनि घर बन्न थाल्यो। यो टार हेर्दाखेरि सुक्खा समयमा चट्टान जस्तो देखिन्छ, तर यो चट्टान होइन, यो चाहिँ नि माटोबाट बनेको छ र यो नरम माटो हो र यसले पानीले गलाउँदाखेरि यो चाहिँ नि यतिको भिरालोपनमा यो टिक्न सक्दैन र चाहिँ यो चाहिँ खस्न थाल्छ। र यसमाथि ठुला संरचनाहरू बनाइँदाखेरि र त्यहाँबाट बग्ने पानीको चाहिँ नि मात्रा बढ्न जाँदाखेरि चाहिँ नि ती घरहरूको पानी पनि यही पहिरो, यही चाहिँ नि स्लोपबाट चाहिँ यही भिरालोबाट चाहिँ बगाइदिँदाखेरि, अनियन्त्रित रूपमा बगाइदिँदाखेरि चाहिँ नि यी नरम माटो गलेर पहिरोको समस्या चाहिँ नि सृजना हुन गएको छ। अब यसरी यो नरम माटोबाट बनेको ठाउँहरूमा यसरी पानीलाई अनियन्त्रित रूपमा छोड्नु हुँदैन। यसलाई चाहिँ नि नियन्त्रित रूपमा नाला बनाएर तलसम्म, तल खोलासम्म नै नियन्त्रित रूपमा चाहिँ नि बगाउनुपर्छ। त्यसरी चाहिँ नि पानी बगाउन सकियो भने यो पहिरोहरूलाई केही हदसम्म चाहिँ नि नियन्त्रण गर्न सकिन्छ।
अहिले यो हाम्रो जस्तोको पानी यो पहिरोमा झर्दैन सर, किनभने यहाँ पनि पानी निक्लिरहेछ। मेरो बुढोले पाइप हालेर यहाँ तल सबै तल के भन्छ खोलामा लानुभएको छ पाइप हालेर। यहाँ बगेको पानी यताबाट बगेको पानी नि उहाँ तल जान्छ सर। त्यो बेलामा चाहिँ अब केही थाहा थिएन सर। त्यो बेलामा त पानी जति सबैको भनौँ न यतै जान्थ्यो, सबैको यतै जान्थ्यो।
उपत्यकाका टारहरूमा भूक्षय बढ्दा जोखिम र खर्च दुवै बढेको छ। कमजोर भूसतहमा बनेका घर संरचना जोगाउन ठूल्ठूला पर्खालहरू बनाइँदैछन्। एक त धेरै खर्चिलो, त्यसमाथि यस्ता भारी संरचना कमजोर भूसतहले थेग्न मुस्किल पर्छ। यसको भरपर्दो र किफायती उपाय के हुन सक्छ भनेर महानगरपालिकाले अध्ययन थालेको हो।
भुसेबाट बढी प्रभावित हुने वडामध्येमा सबभन्दा बढी भनेको 24 नम्बर वडा नै हो। यसको भौगोलिक स्थिति पनि कस्तो छ भन्दाखेरि अहिले अब तपाईँले देखिरहनु भएको छ मूल बाटो यो भयो, यसको पूर्वपट्टि पनि भिरालो परेका जग्गाहरू छन्, झन् पश्चिमतर्फ त झन् बढी नै 23को सिमानादेखि यो 24को सिमानाको अन्त्यसम्ममा मोटामोटी पश्चिमतर्फका भूभागहरू पहिरोमा परेका छन्। र त्यो भएको कारणले अब यो पहिरोलाई नियन्त्रण गर्ने सम्बन्धमा ललितपुर महानगरपालिकाले वडा नम्बर 24को भूक्षय नियन्त्रण र व्यवस्थापन गर्ने सम्बन्धमा डिपिआर तयार गरिरहेको छ। त्यसकारण त्यसलाई थोरै बजेटले धेरै काम के गर्न सकिन्छ, परिणाममुखी काम के हुनसक्छ भन्ने सम्बन्धमा सम्बन्धित प्राविधिकहरूको टोली आएर यस सम्बन्धमा डिपिआर तयार चाहिँ भइरहेको छ अहिले। अब भुसेको जुन रोकथामको लागि प्रोटेक्ट गर्ने हिसाबमा लगानी गर्दाखेरि बजेट परेको बजेटको चाहिँ काम गर्दाखेरि त्यही डिपिआरलाई टेकेर नै त्यसरी गर्ने भन्ने नीति बनाएर महानगरले अहिले त्यो गरिरहेको छ।
डर लाग्छ नि, बस्नै डर लाग्छ, यसो त्यहाँ हेर्नै डर लाग्छ हामीलाई। यो भिर त माथि त्यहाँबाट हेर्नै डर लाग्छ, हेर्दाखेरि त अहिले जालो जस्तै छ। पुरा बिरामी हुँदा हुँदा बित्नु भयो क्या, 10 वर्ष बिरामी भयो अनि छैन। अब यो सानो किनेको यो पनि यस्तो, अब पैसा छैन के गर्ने, यसो बस्न बास चाहिहाल्यो होइन। अब कोठा लिएर बस्न सक्दैन, काम सक्दैन, बिरामी छ, म पनि बिरामी, अनि के गर्ने। श्रीमान 10 वर्ष बिरामी भएर बित्यो, पनि बिरामी क्या, यस्तो अपरेसन गरेर क्यान्सर भएर, अनि पैसा छैन, अलिकति किनेको क्या।
पहिरोको जोखिम ललितपुरको धापाखेल क्षेत्रमा मात्र होइन, उपत्यकाको हरेक नगरमा उस्तै छ। ललितपुरकै चापागाउँ, काठमाडौँको बुढानीलकण्ठ, भक्तपुरको चाँगुनारायण, चन्द्रागिरीको दहचोक, नागार्जुनको रामकोट, किर्तिपुरको मच्छेगाउँ, टोखा, कागेश्वरी मनोहरा, साँखुदेखि दक्षिणकालीसम्म जहीँ तहीँ हरेक पालिकाको साझा समस्या हो यो। खास गरी घरजग्गा व्यवसायीले बाटो निकाल्न ढिस्कोको फेद काटेर त्यत्तिकै छोडिदिँदा बर्खायाममा पहिरोको रूप लिएर छिमेकीलाई समेत दुःख दिने गरेको देखिन्छ।
काठमाडौँभित्र पहिरा छन् र भन्ने कुरा पनि गर्न सक्छौँ, सम्म देखिन्छ कहीँ देखिँदैन, तर काठमाडौँभित्रमा धेरै ठाउँमा पहिरोहरू छन्। त्यो चाहिँ कति घरै बगाएको छ। अहिले पनि अब पहिरो नभए पनि सोइल नेचरले गर्दाखेरि यहाँ हाम्रो ललितपुरको समिट होटलमा पनि सोइलको कारणले गयो। काठमाडौँको माटो के छ त भन्दाखेरि स्यान्ड र क्लेहरू छ, त्यहाँ ढुङ्गाहरूको छैन, बेड फाउन्डेसन छैन, अनि त्यहाँबाट पानीको सिपेज हुन्छ अथवा आफ्नो बाथरुमहरू अथवा टोइलेटहरूबाट पनि पानी जान्छ। त्यसैले गर्दा सिपेज भएर जाँदा गर्दा त्यहीँबाट पहिरो निम्तिन्छ। त्यसले गर्दा पनि उहाँहरूका घरहरू कति सबसाइड हुने अथवा जोखिममा रहेका छन्।
अब हाम्रो चाहिँ यस्तो भयो सर, अब हुनु होइन, अब चाहिँ यस्तो यस्तो डिलमा चाहिँ कसैले पनि जग्गा नकिन्नु होला भन्छु सर म। मलाई परेको भएर सर कसैले नि नकिनिदिनु होला, मेरो जस्तो कसैको पनि नहोस् सर। अब हजुर मेरो जस्तो बिचो कसैको पनि नहोस्। अब।
काठमाडौँ उपत्यकावासीलाई पहिरोको मात्र होइन, बाढी अनि डुबानको उस्तै डर छ। पछिल्ला केही वर्षमा बाढी र डुबानका घटनाहरू बढ्न थालेका छन्। सहरमा घरहरू थपिँदै जाँदा खोला खोल्सीका साँध सिमाना साँगुरिँदै गएका छन्। सिमेन्टका ढलानयुक्त संरचनाहरू बढ्दै जाँदा हरेक वर्ष बाढी र डुबानका घटना बढ्न थालेका हुन्।
काठमाडौँमा जग्गा पाएपछि घर बनाउन पाए पुगिहाल्यो भन्ने सोचमा गयो, जसले गर्दा अहिले हामीले हेऱ्यौँ भने धेरै ठाउँमा चाहिँ अलिकति सानो पानी पर्दा पनि बाढी आउँछ, अथवा रनअफको रूपले गर्दा सानो पानी पर्दा पनि धोबी खोला भन्नुहोस्, बागमतीहरूमा पानीको लेभल बढेको पाउँछौँ। एक घन्टा दुई घन्टामा त्यो फेरि सुकेर जान्छ। यो हुनुको कारण के हो भने हामीले कङ्क्रिटको जङ्गल बनायौँ, पहिलेको जुन सिपेज भएर इन्फिल्ट्रेसन हुनुपर्थ्यो हुन पाएन, नपाएको कारणले गर्दा र अहिलेको अव्यवस्थित सहरीकरण र दिनानुदिन घरहरू बन्ने कारणले गर्दाखेरि सानो पानी पर्दा पनि हाम्रो चाहिँ काठमाडौँमा बाढीको ठुलो जोखिम बढिरहेको छ।
12 वर्षमा खोला पनि फर्किन्छ भन्ने लोकोक्ति बिर्सेर खोला खोल्सीलाई ह्युम पाइपमा कोच्ने वा दुवैतिरबाट चेपेर खोलालाई नालामा परिणत गरिदिएका कारण सहरमा बाढीको प्रकोप बढ्दैछ। जग्गाको भाउ उकालो लागेपछि एक इन्च जग्गा छोड्ने त कुरै छैन, सकभर धेरै ओगट्ने सबैको ध्येय हुन्छ। खोला किनारमा बाटो बनाएर थालिएको यो प्रवृत्ति बढेर अहिले खोलालाई नै सडक कायम गराउनेसम्म पुगेको छ। 2072 सालको भूकम्पले चाबहिल मैजु बहालको घर भत्काएपछि कपनको आनीगुम्बा नजिकै एक तले घर किनेर सरेका शीतलासिंह मल्ललाई हरेक बर्खामा डुबानले सताउने गर्छ। साबिकको खहरे खोला उनको घरदेखि माथि ढलभित्र बग्छ। घर जग्गा व्यवसायीले ह्युम पाइपमा हालेर उनकै घर आँगनमा ल्याएर छोडेको खोला यहाँदेखि तल चाहिँ बुढानीलकण्ठ नगरपालिकाले चारैपट्टि सिमेन्टको ढलान गरेर सडक कायम गराएको छ।
यो सबै यहाँ डुबान भएको, सबै यहाँ मोटरसाइकल राखेको स्कुटर सबै डुबान भएको, यस्तो यो भएको कति डर लाग्यो म त। यो म एक्लै छु। पहिला पहिला त्यस्तो पनि थिएन, यहाँ त मोटरसाइकल स्कुटर बगाएर ल्याउँछ हजुर, यहाँ त त्यस्तो पनि आउँछ, यहाँसम्म आउँछ पानी, यहाँ हिँड्नै हुँदैन, यहाँसम्म पानी आउँछ। यो बाटो त्यस्तो माथिको सबै पानी यता बगाएर आउनु।
यो त समाधान हुँदैन। हेर्नु न, अब माथिबाट 4 फिट ढल आएको छ त्यहाँसम्म, 48 फिट ढल आएको छ त्यहाँसम्म, त्यहाँबाट 3 फिट गएको छ कि। यो भनेको कुनै बेला यो प्लटिङ गर्नेहरूले यो कसैले सरकारी यो ढल योजना होइन यो। यो चाहिँ पहिला यो प्लटिङ गर्नेले आफ्नो बाटो देखाउनको लागि, जग्गा बिकाउनको लागि राखेको ढल हो, त्यही भएर सानो भएको यो। ठ्याक्कै यसको ढल दुईवटा ढल पुग्ने पानी आउँछ कि बाटोमा, यो डाँडादेखि यो जङ्गलदेखि सबै पानी यही बाटो आउने यो, त्यति ठुलो ठाउँ छ कि ठाउँ होइन। अब भोलि विकासको लागि सरकारले रोक्न सक्नु पऱ्यो नि त। यो राजकुलो हो भनेर 32 फिटमा मापदण्ड बनाउन सक्नु पऱ्यो, नक्सा पास गर्न रोक्न सक्नु पऱ्यो, निर्माण रोक्ने अधिकार छ नि त सरकारलाई। स्थानीय सरकार छ, अब त सब वरिपरि हुनुहुन्छ सबै हाम्रो सरकारहरू। सरकारले ल हो ल खोलालाई खोला छोड्ने भन्दाखेरि नि कसले आँट्ने के हो भन्नुहोस् न। त्यो सबैको घर खोलाभन्दा टाँसिएर घर बनाएको छ, अब बाटो कहाँबाट दिने?
जता भिरालो उतै बग्ने पानीको बानी ढलमा सोझ्याएपछि त्यहीँबाट बगिजान्छ। तर जथाभावी बोरा अनि प्लास्टिकमा हालेर फालिएका फोहोरका पोकापोकीले ढल टालिन्छ र बहावमा अवरोध उत्पन्न हुन्छ अनि बाढी घर घर पसेर डुबान हुन थाल्छ।
खतरालाई कपन डुब्यो, अब चाहिँ डुब्यो।
पछिल्लो समय तीव्र गतिमा आबादी बढेको काठमाडौँको कपन क्षेत्रलाई त्यहीँका कतिपयले कपन होइन यो जापान भनेर हँसी मजाक गर्दा रहेछन्।
आबादी यति बढ्यो कि यहाँको खहरे खोला समेत ढलभित्र कोचेर सडक कायम गरिएको छ। कपनको खहरे, मिलनचोक र साततले लगायतका क्षेत्रको परिस्थिति फेरिएको छ।
बाढी आयो भने यताको मान्छे उता जानु मिल्दैन, उताको मान्छे यता आउनु मिल्दैन। पोहोर साल बच्चा पनि बगाएको यहाँ यही खोलाले, 10 वर्षको बच्चा।
खोला त देखिँदैन त यहाँ त।
आमा बा, पानी आउने यति ठुलो बाढी आउँछ सर, कोही मान्छे कति गाडी बाइक एउटा पोहोर साल पनि एउटा के भन्छ त्यसलाई, त्यो हुन्छ ट्याक्सी पनि बगाउँदा बगाउँदा यहाँ लिएर त्यो गरेको होइन।
अब धेरै फेरिसक्यो, घरै घर भए अहिले। पहिला खुला ठाउँ थियो भने अहिले सबै घरै घर बने। यो खरे खोला थियो, खरे खोला थियो। खरे खोलाबाट हामीले यतापट्टिबाट चाहिँ नहरबाट चाहिँ बाटो खोल्या हो। अनि अब ढल राखेर चाहिँ हामीले पुरियो, बाटो बनियो। अब अहिले यस्तो भएर भइछ, बेला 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 आउँछ, बिचल्ली हुन्छ। पहिला पनि आउँथ्यो, पहिला त खुला ठाउँ थियो, छरिएर जान्थ्यो, यहाँ समस्या थिएन। अब अहिले भरिएर आयो, जाने दायाँ बायाँ जाने ठाउँ छैन, यही बाटो हिँड्नु पऱ्यो। अनि भरिएर आउँछ। अनि घर धेरै बस्ती धेरै भएपछि घरका पानी पनि आयो यहीँ। अहिले सोच्ने ठाउँ कहीँ छैन, डाइरेक्ट ढलमा आएपछि त अनि भएको जति यहीँ आउने भयो।
यो चाहिँ कपन वाटर सेड हो।
कपनकै कुरा गरौँ। कपनको खहरे खोलामा बग्ने पानीको जलाधार क्षेत्र करिब 4 वर्ग किलोमिटर छ। यति ठूलो क्षेत्रको पानी बग्ने खहरेलाई दुईवटा ह्युम पाइपमा हालेर धोबी खोलामा ल्याइ पुर्याइएको छ। खहरे बग्ने ठाउँमा सडक कायम गरिए पनि ढलमा पानी नअटाएपछि बाढीले यहाँका खहरे, मिलनचोक र साततले क्षेत्र दर्केर पानी पर्नासाथ अस्तव्यस्त हुन थाल्छ।
पहिला चाहिँ धानखेतमा बाढी आएर बस्दाखेरि कसैले कराउनु थिएन नि, बाढी आयो भनेर धानखेतमा पानी हुन्थ्यो, कसैले थाहा पनि हुन्थेन। अब आँगनमा पानी आयो, कोठैभित्र पानी आयो भने अब त बाढी आएको जस्तो भयो नि। जहाँ हिजो धानखेत थियो त्यहाँ त हामी बसेका छौँ आज। धानखेतमा 1 घन्टा 2 घन्टा पानी थुप्रेर केही फरक पर्ने थिएन नि। अब त थुप्रिन दिँदैनौँ हामी, हामीले टाल्दै गयौँ जम्मै होइन, सिमेन्टले टाल्दै गयौँ, सडकले टालिदियौँ। अब पानी पर्ने बित्तिकै पानी कहाँ जान्छ त? अब पानी जानु खोज्छ खोलामा, त्यो खोला पनि सानो गऱ्यौँ हामीले। त्यहाँदेखि परिवर्तन भएको चाहिँ हामी हो क्या, बर्खातमा केही पनि बर्सातमा केही परिवर्तन भएको छैन। हाम्रो बसाइ, हाम्रो रहनसहन, हाम्रो विकासका कुराहरू, त्यसले गर्दाखेरि प्राकृतिक जुन एउटा किसिमको रिदम हुन्थ्यो होइन, त्यो चक्र हुन्थ्यो, पानीको चाहिँ सञ्चय गर्ने, पानी पर्ने, पानी जमिनमा सोसिने जुन प्रक्रियाहरू थियो त्यसलाई हामीले ध्वस्तै पारिसक्यौँ। खास गरी उपत्यकामा ध्वस्त पारेको हुनाले अब यहाँको चाहिँ पानीको चरित्रमा बिल्कुल नयाँपन आएको छ। अझ पनि कस्तो देखिन्छ भनेदेखि स्थानीय सरकारहरूले राजस्व कताबाट आउँछ भन्ने हिसाबमा, चाहे त्यो गिटी बालुवाको कुरा होस्, त्यसलाई बिक्री गर्ने होइन, अथवा चाहिँ जग्गाको प्लटिङ गर्दाखेरि जुन राजस्व आउँछ त्यसमा चाहिँ उहाँहरूको बढी ध्यान भयो। र विकासको मानक के भयो भने सडक कताबाट खन्न सकिन्छ र बिल्डिङहरू कता बनाउन सकिन्छ भन्ने चाहिँ मानक भयो। त्यो खोलाको व्यवस्थापन चाहिँ मानकै हुन सकेन।
योजनाबद्ध सहरीकरणको आधार नहुँदा काठमाडौँमा घरजग्गा व्यवसायी अघि अघि, सरकार पछि पछि जस्तो देखिएको छ। परम्परागत पानी ढलोका खोला अनि राजकुलोहरू मासिँदै मिचिँदै जाँदा सरकारी संयन्त्रले रोक्न सकेन। पालिकाहरूले घर निर्माण गर्ने नक्सा पास त गर्दै गयो, तर व्यवस्थित सहरको आधारभूत कुरालाई भने सुनिश्चित गर्न सकिएको देखिएन, जसले गर्दा सहरवासीले बाढी, पहिरो र डुबान जस्ता विपदको सामना गर्नु परिरहेको छ। खोला ठुलो होस् वा सानो, यसको आफ्नै विशेषता हुन्छ, आफ्नै गुण छ। यही गुणलाई मिल्ने गरी नेपाल भाषा अर्थात् नेवारी भाषामा खोलालाई खुसी भनिन्छ। नेपाल भाषाको आफ्नै नाउँलाई अर्थपूर्ण हुने गरी खोला आफू खुसी बग्न खोज्छ। केही वर्षको अन्तरालमा यसले पहिलाको आफ्नो स्वरूप झल्किने गरी बढ्छ, बगाउँछ। सहरीकरणसँगै खोलाहरू मर्दैछन्। उपत्यकाका बागमती, विष्णुमती, धोबी खोला, मनोहरा, हनुमन्ते, कर्मनासा लगायतका खोलाहरू जीवित छैनन्। पानी बग्ने खोलामा प्रदूषित ढलहरू बग्छन्, प्लास्टिक मिसिएका फोहोर बग्छन्। बर्खा लागेपछि उर्लेर आउने बाढीले भेटे जति सबै बगाउँछ। किनारवासीको घर घरमा पस्छ र केही घण्टामा फेरि शान्त हुन्छ।
खोलाले वडा, पालिका वा जिल्लाको राजनैतिक सिमाना चिन्दैन। यसले सिर्फ पानी ढलो चिन्दछ र त्यसै अनुसार कुद्छ। एउटा पालिकाले आफ्नो क्षेत्रमा गरेको खराब कामको दुष्परिणाम अर्को वडा वा पालिकाले भोग्नुपर्ने हुन सक्छ। यद्यपि उपत्यकामा पानी ढलोका पालिकाहरूका बीचमा जलउत्पन्न प्रकोपलाई अनुगमन तथा व्यवस्थापन गर्ने समन्वयकारी संयन्त्र अहिलेसम्म बनेको छैन। पानीको बाटो भने पनि घर भने पनि खोला खोल्सा र राजकुलोहरूको आकार बेला बखत खुम्चिने र फैलिने काम पछिल्ला 20-30 वर्षमा धेरै पटक भयो। मापदण्डहरू राजनीतिक पहुँच र स्वार्थका आधारमा फेरबदल हुने र खोलाको दुवै किनारमा पर्खाल लगाएर सडक निर्माण गरेकाले अब खोलाको सिमाना सीमित हुँदै गएको छ। काठमाडौँ उपत्यकामा नेपाल भाषाको आफ्नो नाउँ जस्तै खोलाले आफ्नो खुसीले बग्ने ठाउँ बाँकी छैन।
कमजोरी सबैको हो, तर नियामक संस्था चाहिँ नेपाल सरकार भएको हुनाले एकदम उ त स्वतः आउँछ, सरकारी निर्णयले नै त्यसलाई स्वीकार गरेको हुनाले। दोस्रोमा जुन हाम्रो बस्तीमा भएका जनमानसको छ, उनीहरूको पनि एक किसिमको अवेरनेस भनौँ न, त्यो अवेरनेस पनि कमी भएको हो। हामीले तत्कालको समस्या समाधान गर्नेमा मात्रै हामी अगाडि बढेका छौँ। तत्कालको समस्या नै 2 वर्ष, 4 वर्ष, 5 वर्ष, तर सहर भनेको 5 वर्ष 10 वर्षको होइन, यो त पुस्तामा जाने कुरा भयो। भनेपछि अब हाम्रो सहरीकरण वृद्धि हुँदै जाँदाखेरि भोलि गएर 20 वर्षपछि मेरो यो अहिले आजभन्दा 10 वर्ष पहिलेको काँस क्षेत्र परिवर्तित भएर यो अवस्था आयो र अबको 20 वर्षपछि यस्तो हुन्छ भन्ने भिजनका साथ त्यसलाई चाहिँ प्लानिङहरू गर्नु पऱ्यो। अहिले जति बिग्रिने बिग्रे, अब बन्नेलाई चाहिँ बिग्रिन नदिने गरेर र हामीले अगाडि त्यस्ता नीति बनाएर ती प्लानहरू गर्दाखेरि अलि लामो समयको लागि सबैभन्दा बढी महत्त्व दिनुपर्ने थियो। किन नेपालको चाहिँ अब प्रकोपबाट तपाईँको धनजनको क्षति हेर्ने भने बाढी अब एक नम्बरमा त पहिरो आउँछ, त्यसपछि बाढीले असर गर्छ भने त्यो सेक्टरलाई त गभर्मेन्टले नै कम प्रायोरिटीमा दियो, जबकि धनजनको क्षति त्यसैबाट छ बढी। भनेपछि यो त सोचनीय कुरा हो र सरकारले यसमा चाहिँ फेरि पनि पुनर्सोच गरेर यसलाई अझ बढी स्ट्रेन्थन गर्ने हिसाबमा रिअर्गनाइजेसन गर्नु जरुरी हुन्छ। यो
सहर होस् वा गाउँ, बाढी र पहिरोको प्रकोपबाट पार पाउन योजनाबद्ध विकासका आधारभूत कुराहरूमा ध्यान दिन सके मात्र प्रकोपसँग जुझ्न सजिलो पर्छ। मुख्यतया सहरको आधारभूत पूर्वाधार निर्माण गर्दा बेलैमा दीर्घकालीन पूर्वाधार नीति बनाएर काम गरे मात्र सुल्टो पर्छ। खास गरी सहरोन्मुख पालिकाहरूले काठमाडौँले गरेको कमजोरीबाट पाठ सिकेर योजनाबद्ध विकास गर्न सकियो भने मात्र प्रकोपको दुष्परिणामबाट पार पाउन सकिने देखिन्छ।